मोटरसाइकलको पठाउमा कति भनेको 180 भनेको थियो, लाख 200।
बास।
20 रुपियाँले के हुन्छ र, मलाई पुऱ्याइदियो भयो। अझ पैसा धेरै भए 100 नि थपिदिन्थेँ। त्यो कुरो बुढो भएर यो शिर ढल्के पनि आँखा छोपियो के,
हो, भाले थियो कि पोथी?
पोथीको शिर नलिन्छ।
हो।
तपाईँले धेरै सिगरेट नखानु, आज कतिवटा खानुभयो भने मैले थाहा छैन, दिनभरि चारवटा ठिक गर्नु थियो हाँसो क्या।
अब यता खाएको छ 40वटा। हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। अनि आज हाम्रो दिनको सुरुवात हुँदैछ लाला हजुरबासँग घाचोकमा।
होइन कोकोनट।
हामी चाहिँ हिजो साँझ साँझतिर घाचोक आइपुगेका थियौँ, उता अस्ताम हुँदै। हजुरबा राम्रोसँग सुत्नुभयो नि हिजो?
आनन्दसँग लामखुट्टे पनि लागेन, हावा लाउने ठाउँ रहेछ।
हो,
यो ठाउँमा लामखुट्टे कहिले आउँदैन होला।
आउँछन् हजुरबा आउन त, त्यहाँ तल त्यो जाली झ्याल भएर नछिरेको होला क्या।
ए होला, यो जाली हाल्नै पर्ने जालमा ठोक।
हजुरबा हिजो यता घाचोक आउनुभएको छ। पहिला भने एकचोटि, यो हजुरबाको दोस्रोचोटि है। यो आफ्नै घर हजुरबा आइराख्नुपर्छ है पछि पनि।
दुईचोटि हो। घर चिने अब।
यताउता कता कता कनेक्सन लाउने, अन्त हामी त रिलेटिभ चाहिँ परिन्छ हजुरबा चाहिँ, होइन?
अस्तिसम्म थाहै थिएन।
हावापानी गाउँघरको मिठो हुन्छ है हजुरबा?
होइन, सम्राटले नल्यायो भने थाहै नै है, चिन्जान को को थाहै छैन।
कहाँ थाहा थियो त नि। मैले त चिन्थेँ तपाईँलाई, तपाईँले चिन्नुहुन्थ्यो।
हो,
कहाँ चिन्नुहुन्थ्यो त?
आमाले पनि चिन्नुभयो नि, हामी त साइनो पर्ने रहेछौँ। अब थाहा भयो कि कफी मिठो रहेछ।
अब खासै कफी तपाईँलाई कफी मलाई चिया हो, मिक्स भएर साटिएछ है।
होइन
अर्कोचोटिमा चाहिँ हामी फेर्न चाहौँ। अर्कोचोटि
होइन, कफी मिठो छ भने कफी चाहिँ यो मिसाएर खाने हो कि बाबु?
स्ट्रबेरी घरै फलेको रे हजुरबा।
यो चियामा मिसाएर मिठो हुन्न, कति मजाको नि।
स्ट्रबेरी है, तपाईँलाई स्ट्रबेरी मनपर्छ?
उहाँ त थाइल्यान्डमा त 50 रुपियाँमा हेरी यति पाइने,
स्ट्रबेरी
कति सस्तो प्लास्टिकको कागजमा छप्पामा हालेर ढकना लाएर बेच्दा रहेछन् 50 रुपियाँ।
स्ट्रबेरी।
हिसाब गर्दा नेपाली 50 रुपियाँ पर्ने यति
ए, एउटा टेस्ट गर्नु न कस्तो छ।
हो। म त खान भएन त, आफू नखाने अर्कालाई खुवाउनु पर्ने। एउटा खाऊ त बाबु, बुद्धि आउँछ कि। शीतलो गजबको राम्रो छ है।
माइलीको भट्टी भन्ने भिडियो नि चल्यो,
औ चल्दैछ मोबाइलमा आएछ।
चल्दैछ। मैले नि हेरेको थिएँ त्यो म्युजिक भिडियो ऱ्याप रहेछ। तपाईँलाई त पुरा चलपल दिएको देखाइरहेछ।
ओ कहाँ कहाँ हो त्यस्तै। अब बिजीपुर देखेछौ? बिजीपुरको खोलो पारी गएर आर्मी क्याम्पको आडाबाट भित्र घुमेर त्यो डाँडाबाट उक्लेको मोटरसाइकल, त्यस्ता डाँडा त कति कति ऊ डाँडाको टापुमा
भित्र टाइगर टपतिर हो र?
टाइगर पनि
ए माथि त्यता नि राम्रो छ नि गाउँ।
जम्मै खरबारी खरबारी, घर पातलो। अनि त्यो मान्छे पनि सहरमा झऱ्यो भने गोरा हुन्छ कि भने जस्तो क्या।
हो है।
त्यो त जम्मै खरबारी, दिउँसै बाघ आउँछ कि भन्ने जस्तो, यस्तो सम्म नै क्या पाखो। त्यहाँ नि चिनेछ मैले।
तपाईँलाई त झन् चिन्ने भयो नि अब त।
युट्युब च्यानल हेरेपछि त फेसबुक हेरेपछि त आएको नि लालाजी।
तपाईँलाई त क्यानाडा अमेरिकातिर नि चिन्छन् हजुरबा।
अब गोवामा चिन्छन् होला
गोराले उहाँ गोराको नि त्यत्रो जाँदो रहेछ भ्युजहरू युट्युब च्यानलमा, त्यो गोराको नि जाँदो रहेछ क्या राम्रो।
गोराको हेरिङ नि।
गोराको त फेरि उतैकाले हेर्छन् नि त धेरै, अमेरिका क्यानाडाकोले।
गोराले भन्थ्यो अरू देशमा भएको भए, भाइरल भएको भए पैसा बढी आउँथ्यो अरे, त्यो क्यानाडामा अलिक सस्तो छ अरे क्या।
अमेरिकामा भएको भए धेरै आउँथ्यो है।
अनि त्यसले भन्थ्यो।
तर त्यो गोरा दाइ मलाई साह्रै कस्तो जेन्टल लाग्यो क्या। हेर्दाखेरि नि एकदम अनुशासित टाइपको, बोलेको नि टक्क बुझिने सबै।
त्यसले बोलेको इङ्ग्लिस ट्याक्कै बुझिने।
हो त नि, एकदम सिम्पल्ली बोल्ने क्या।
त्यस्तो छुचो पनि होइन।
अँ।
मैले धेरै विचार गरेँ त्यति छुचो पनि होइन।
अँ के छैन।
बरु बाल कुन कमर छ, दाँत छैन, ओर्ने बेला कपडा पुग्यो कि पुगेन, कुन पानी खान्छन् कुन चिज खान्छन्, उत्तम रहेछ कि पुरा सेवा गर्यो त्यसले। म आनो छोरालाई नि यति गरेन होला जस्तो लाग्थ्यो।
ए तर राम्रो रहेछ नि त्यो दाइ।
होइन, एउटा दुइटा गोरा त्यस्ता पनि हुन्नन्, सबै एउटै त हुन्नन्।
हुन्नन्, कोही त फेरि खाल्टै हाल्ने जस्तो हुन्छ नि हजुर।
अब यसले भन्छ तँ कहाँको म कहाँको, तेरो फोन नम्बर मात्र मैले लगौँ। मेरो फोन नम्बर नि अहिले टिप्न अर्कै परेछ क्या नम्बर। पहिला सुना त हामी भेट भएको है। अनि खरे भन्ने छ हाम्रो घर मुनि होटल चलाउनु, मलाई सिक्दै अहिले नखाऊँ है। अनि होटल चलाउने रेस्टुरेन्ट चलाउने 5जना थिए। त्यता मेरो आडामा बसेका थिए, इङ्ग्लिस फुल जान्ने। अनि उताबाट यो बाटो उताबाट आयो, कपाल फिजाएर खुट्टा सब पुर्याएर फोन हान्दै आयो। अनि मैले यसो यसो कति लामो कमल रहेछ, हेलो नमस्ते भनेको त नमस्ते अरे, you can sit 2 minute here भनेको ओके भने आएर बस्यो। तिनी हेरिराखेको है, म इङ्ग्लिस नबोल्ने नजान्ने भनौँ न, ती त पढेको भयो नि, हेरे खान् आफू आफू गफरे खान्। अनि कपाल यसो हेरेको ए ओरिजिनल हो। अनि खुट्टाले टेके, I look okay, I try यो कपाल भनेको नि नेपालीमा ओके भने टुप्पो समाज टेकेर ताने, कपाल तानेको त आया भन्नु त्यसले ओरिजिनल रहेछ जम्मा केटाहरू हेरेँ। अनि छोडिदिएँ। अनि यहाँ माला लास्ट नि गरेँ, भिडियो बनाएर त त्यसले I go भन्यो, you like T भन्यो, मैले यस भन्यो, अब let's go भन्यो, तिनीहरूलाई छोडिदिएँ, बोलेकै छैनन्।
ए ओके।
अनि यसलाई लिएर गयो पिच बाटोको छेउछेउ लिएर गयो, I like momo भन्यो फेरि है। फेरि मोमो खान्छ दुई तल्लामा उकाल्ने, त्यहाँ गएर अनि उसले भेज मोमो माग्यो, मैले चिकन मोमो मागेँ। मैले समोसा चियासँग खाने भनेर यहाँ राखेको थिएँ, दुईवटा थियो कि एउटा थियो। अनि तर म पहिलो सुना बसौँ त्यो बेलामा मोमो आउँदैछ, मैले समोसा निकालेर खाम दुईवटाले मिठो भयो। अनि मोमो आयो, अनि गर्मी भएको टिन तातेर दुई तल्लामा, अनि यता ताल छ, तालतिर फर्केर खाम हावा आउँछ कि भन्यो, त्यता फर्केर खाने भएको त्यो फुन पार्कमा पिङ खेलेको दिएको क्या त्यसले, पिङ खेलेको दिएको।
ए ओके।
मोमो खाइसकेपछि त्यहाँ हेर्न जाने भने जाम, अनि मोमो खाइसक्यौँ अनि त्यहाँ गयौँ, घरि यो पिङ खेल्छौँ घरि त्यो पिङ खेल्छौँ। अर्धघरि पहिला सेकेन्डको उसमा भाइरलमा ठोकिएछ।
हो, त्यो रोटे पिङ खेलेको भए।
त्यो आँखै बन्द भएको, त्यो खेल्दा भाइरलमा ठोकिन गएछ क्या। अनि 2000 तिर्यो, एउटा पिङ एकजना खेलेको 200 रहेछ, अनि दुईजना खेलेको तिर्यो। अनि लास्टमा अनि मैले भने you like tea, you like coffee भनेको ओके भन्यो। अनि गम चिया खान मैले खाइरहेको उहाँ हामीले भिडियो बनाएर आएर लास्ट मोमो खाएर आएको थियो नि, टुवाघाट आएर त्यसको आलु उतापट्टि।
ए अँ
अनि त्यहाँ पुरानो डुवा सजाएर राखेको थिएँ दुइटा, त्यही डुवामा बसेर अनि कफी आयो, खाँदै थियौँ। अनि एउटा रामु भन्ने आयो क्या त्यहीँको, त्यो गोरासँग सधैँ रक्सी खाने पैसा माग्थ्यो अरे।
ए अँ।
I hungry, I like money भनेर के के भन्थ्यो अरे। सानो गटमा जाने हिम, मलाई पैसा चाहियो छ भन्थ्यो अरे।
अनि त्यो दिन पनि हेलो नमस्ते मनी भन्यो। अनि गोराले भन्यो लालाजी buy tea, I don't have money भन्यो गोराले। दाई भनेको थियो, नमस्ते दाई भनेको थियो। I have 50 rupees, I buy two tea, 50 rupees finish, I don't have money भन्यो। मैले भनेको केही पनि खान पाएन भन्यो। कता फर्केर चाहिँ यहाँ सिगरेट थियो मसँग पाकेटै। अनि त्यसको नाम रामु हो। रामु ला एउटा सिगरेट खा, क्यान्सर भयो झाँटे जति भनेको।
ए त्यो भाइरल भएको।
म अनि यो पनि भाइरलमा ठोकिएछ क्या। उहाँ पिङ खेलेको अनि यो अनि त्यहाँ त तुम्हारो उहीको छोला खेत ओके भनेको, ओके भन्यो। अनि मेरो साथीको बाख्रा फार्म थियो, उहाँलाई यस्तै पाखामा त्यहाँ गएको, घाँस काट्न गएर छ। अनि बाख्रो ब्याएर छ भर्खरै, बाँसको चिमचिम छापेको, प्राइभेट नछापेको बाख्रो ब्याएको, त्यो खुट्टो पस्छ र भाँचिन्छ भनेर गोरा खोला गएर बच्चो काखा लिएको, सेतो कपडा लगाएको, खत्तम।
भाँचिदियो। ए
अनि त्यहाँ पनि भाइरल भएछ है। एउटा पिङ खेलेको, एउटा कफी खाएको, अनि एउटा त्यहाँ गयो।
एउटा त्यो छु।
अनि त्यतै घुमेर आइयो आइयो। अनि बसमा आइयो। यसलाई मैले भने तुम्हारो उहीको केबल कार ओके भन्नु त ओके भन्यो। ल भोलि यहीँ भेटौँ नि। अनि छोरा अब साथी भयो पो, त्यो दिन भयो घुम्यो, साथी भयो। अहिले साथी होइन, 3 दिन भयो।
होइन।
अनि सरङकोटा गयौँ केबल कारमा।
Cable car.
अनि साडो भाइको छोराको होटल छ, रेस्टुरेन्ट छ, अनि त्यहीँ लगाएँ, खाना आज यहीँ खाऊँ भने। अनि गोराले खाएको पैसा लिए, मलाई त लिएन। अब साडो भाइको मैले भने गोराले पैसा दिने हो ले ल, मेरो के अरे मसँग नलिए होइन, गोरासँग पैसा लिए पनि तपाईँले खाएको पैसा हामीले लिँदै लिन्नौँ भने। अनि खानासाना खाएर अरे रेल क्या कुरो। अनि खानासाना खाएर तल हात धुनु गएको, कुखुरा खोजिदिएको, कुखुरा दिएको टन्न। You like chicken? I like chicken, but I have chicken house, no chicken empty room भन्यो। I buy okay भन्यो, ओके। अनि त्यहाँबाट हात धोलाम केबल कारमा त्यही सुर्ती मार्दै मार्दै छ क्या यसमा कि। अनि त्यो बजाइदिएको केबल कारमै नाच्यो गोरा, भिडियोमा देखाएको छ त्यही नाचेको। अनि केबल कार त ओर्लेर अहिले तल आएको थियौँ, फेरि कुखुरा हिँडेको देख्यो, त्यसले त्यही कुखुरै सम्झ्यो। अनि कुखुरा कहाँ पाइन्छ सोध्न भन्यो। अनि मोटरसाइकलको कर लिने केटा त्यहीँको हो, त्यहीँ थियो। भन्छ यहाँ कुखुरा कसमा खानु भनेको, हाम्रो सानोदेखि खानु भन्यो। अनि घर गएको दुईवटा हेरेर त पोथी, एउटा फालेर त कति हो नानी भनेको, गोरा देखेँ 3500 भन्छ।
हो।
ओ यो तिनटाको बेच्दाखेरि 1000 पनि आउँदैन।
पोइन्ट।
यता यता खानु लानमा लैजाऊ न, लानमा थुनिदिन्छु भने फेरि ल थुनी। गोरा के भन्छ उतै मिल्यो क्या गोरा नि,
ए उसले नि किन्न खोज्यो।
गोरा नि त्यही हामीतिर मिल्यो। 3500मा किनिदिन्छु, पाल्ने भए पाल, नपाल्ने भए भोलि म काठमाडौँ जान्छु, नेपाल आउँछु कि आउन थाहा छैन। यही पनि किनिदिएर तँलाई हुन्छ, काटेर खायो भने खा, जे गरेर नि गर, मैले किनिदिन्छु भन्दा सुख पाइनँ भन्छ गोरा। यति सानालाई 3500 किन तिर्छ?
हो त्यो महँगो भयो भन्ने तपाईँलाई थाहा, त्यसलाई थाहा छैन फेरि।
उसलाई थाहा छैन, उसलाई कुखुरा पाए भयो।
त नि। उनले नि गोरा देखेर महँगो भने कि।
त्यसले भन्छ म किनिदिन्छु, तैँले पाल्कै जसो गर, यही पनि फुत्किन्छ अहिले। म काठमाडौँ जान्छु, नेपाल आउँछु कि आउनु थाहा छैन। यो कुखुरा पालेर तपाईँ काटेर खानु भयो, पालिनु भयो, अर्काले फेरि दिन्छु भन्दा लिनुहोस् भन्छ गोरा। त्यो आइमालाई अलिकति घटाइदिनु, अझ 4000 भनियो भन्छ। त्यो गोरा दिएर क्या अब यसले नकिनी छोड्दैन।
त नि।
भने बढाउँदैछ।
3500।
अनि मैले सोचेँ अब गोरा आउन्न, यो कुखुरा पाले मलाई हुन्छ, किन्ने भन्नु पऱ्यो नि, उसले त नकिनी छोड्दैन।
आउन्न। 3500मा।
अनि किन्दै भने अनि पैसा दियो अरे, अनि प्याक गरेँ। अनि प्याक गरेपछि म बोक्छु भन्यो, ल बोक, तैँले किने कुखुरा तैँले बोक भन्यो मैले त। अनि बोक्यो, अनि घर ल्याएर अनि कुखुरा खोरको ढोका खोलेर भित्र राख्यो। अनि यसलाई खानेकुरा कहाँ पाइन्छ भन्यो, अब दोकान छ किन्ने ल्याउने हो, जान्छ भन्नु, जान्छु भन्यो। त्यो 5-10 किलो किनिदियो, किनिदिएर म बोक्छु बा भन्यो, ल बोक, ठोक बोक, बोक पनि ठोक पनि।
ठोक।
अनि कहानी चाहिँ यही हो। अनि त्यहाँबाट ल्याएर दाना राख्यो, ठुलो भएपछि म छोरो छ एउटा, दुलै छैन, छोरो लिएर आउँछु, कुखुरो एउटा काटेर तिम्रा परिवार र मेरो छोराले खाने है भने हुन्छ भने त्यो गयो।
खानुपर्छ।
एक वर्ष जान त्यो कुखुरो बुढो भएर यो शिर ढल्के पनि आँखा छोपियो कि आउँदैन।
हो। भाले थियो कि पोथी?
भाले पोथीको शिर नौरिन्छ।
हो।
अनि
कुरो त हो है।
एउटा खाइयो, एउटा त्यही मसँग मोटरसाइकलमा हिँड्नेलाई बेचिदिएँ, एउटा त खोर भत्क्यो, कहाँ पुग्यो कहाँ पुग्यो, भैँचालो जाने बेला।
ए हरायो।
अनि खोर सोर भत्काएको कुखुरा छैनन्, भट्टामा फालिदिएँ, सफा गरेँ, त्यहाँ फुल रोपेँ। अनि यही मोबाइल त नि, यो मोबाइल ल्याउँ न त। अनि यो मोबाइलको फोन नम्बर टिपेर लग्यो गोराले। अनि एउटा अक्षर अर्कै परेछ, उहाँ त फोन भएन। अनि म त्यो बाख्रा फर्म थियौँ गएको थियौँ, एउटा इजी भन्ने नानी थिइन्, तिन कहाँ बसेर हलेर खाना खाम अरे। अनि त्यो गोराको त्यो इजीले फोन नम्बर ल्यापटपमा टिपिरहेछ, त्यसले टिपिरहेछ।
ए ओके।
अनि त्यसलाई फोन हानेछ, लालाजीको फोन नम्बर छ भन्दा छ, तिनी बहिनीले फोन नम्बर दिएछन्। अनि एक दिन त यसमा फोन आयो क्यानाडाबाट,
ए आयो उता त।
अँ यसमा आयो, लालाजी कहाँ हो भन्यो। म त यतै साथी कहाँ घुम्न आएको, सिगरेट खाएर बसेको छु। बा तपाईँ र म भाइरल भयौँ, तपाईँलाई 25,000 मलाई 25,000 आएछ, म पोखरा आउँदैछु, तपाईँको 25,000 ल्याएर हातमा हालिदिन्छु भन्यो। अब पैसा नभएको 25,000, म त छक्क परेँ है।
नभएको 25,000।
अब भाइरल भन्ने के हो यो?
थाहै थिएन।
अब कहिले सधैँ भाइरल भएको भए पो थाहा हुन्थ्यो।
हो त नि।
अनि उयो भाइरल भएको फेरि फोन हान्ने, के हो भाइरल भएको भने। त्यसो हान्दा हान्दै उसले उता हान्दा 18,000 तिरेको अरे फोनको बिल।
फोनको बिल। राम।
यो सानो मोबाइलमा क्या, ठुलो उसमा भएको भए नि अनलाइनबाट भन्ने, मेरो त मोबाइलै यही।
डाइरेक्ट गर्नु पर्यो नम्बरमा।
मैले यता हान्दा नि त्यो बिल उहीँ गएछ क्या, म त हाल्नु मैले क्यारे तिर्ने, मैले फोन हाल्ने पनि उतै गएछ बिल भयो।
ए त्यस्तो हुँदो रहेछ।
अनि गोरा आयो, अनि गोरा आएर बा हात थाप्नुहोस् भन्यो, अनि हात थापेको, अनि 25,000 हालिदियो, भइहाल्यो नि।
बास। कति पछि आयो अनि?
एक वर्षपछि,
एक वर्षपछि आयो। ओके।
एक वर्षपछि आयो। अनि त्यहाँबाट हामी त भाइरल भन्छौँ, संसारले चिन्छ अब हामीलाई। चिया दोकानको मान्छेले मात्र चिन्ने हो र, यो त हामीले त राजाभन्दा पनि ठुलो भयौँ, दुनियाँले चिन्ने।
बास।
अब पैसा आउँछ बा भन्यो, अब म पनि कामै गर्दिनँ, पैसा आउने भयो भने मैले।
बास।
अनि के काम गर्नुहुन्छ र बुढो मान्छेले? पैसा कुरो कुरो आउँछ बा, दुईटालाई आधा आधा। होइन अरू कुरा भएको भए है, यसले भन्थ्यो यो क्यानाडा छ, म नेपाल छु, अब भाइरल भएको 25,000 लालुजीलाई थाहा छैन कि भने खा बानी हुन्थ्यो। अब मलाई त्यता भाइरल पनि थाहै छैन।
खावा नि हुन्छ। लास्टै सोझो मान्छे है।
त्यो 25,000 आफ्नो गोजीमा हालेर भाइरल भयो भनेर आयो भने मैले मान्थेँ।
ल सुन्नु न, अब 25-25 हजार 50,000मा आएर तपाईँलाई 5000 दिए भए नि तपाईँ खुसी हुनुहुन्थ्यो नि त नि।
नदिया पनि खुसी हुन्थेँ,
हो नि, 1000 ल भनेर दिए भए नि खुसी हुनुहुन्थ्यो।
खुसी हुन्थेँ,
25,000 दिन जरुरतै थिएन नि त, त्यसले चाहेको भए।
थिएन। म अरू जस्तो होइन, बराबर खाने बाउ छोरा। तपाईँले गर्दा म भाइरल भएँ भन्छ गोरा है, तैँले गर्दा भन्छु म दुईवटा गफर सँगै। म कति इन्डिया घुमेँ, कति नेपाल घुमेँ, काठमाडौँ पोखरा कति पालि आएँ, कति साथी छन् नेपाली, फोटो खिचेको अरे भाइरलले भन भन्ने ऊ त जस्ता गोरा कति आए पोखरा, कति छ फोटो खिच्यो, कति छन् पाइलो प्याराग्लाइडिङ पाइलो साथी मेरा, ऊ तिनीहरूसँग फोटो खिच्ने खोज्छ नि भाइरल भएको। तेरो मेरो जुऱ्यो पनि हुनले हो क्या लास्टमा, नत्र त्यस्ता गोरा कति छन् साथी मेरा।
जुर मिलेको त्यो। तपाईँ तर त्यो मान्छे एकदम गुड लाग्यो हजुर मलाई। त्यो भिडियोमा मान्छे हेर्दाखेरि नि एकदम जेन्टल म्यान जस्तो क्या। त्यो हेर्दा नि तपाईँसँग ट्याक्क जोडिने, ट्याक्क सुहाउने खाले, तपाईँलाई नि केयर गर्ने
अनि मैले इङ्ग्लिस बुझ्ने खालको इङ्ग्लिस बोल्छ भने, नत्र अरू गोराहरूले बोल्यो भने अलिक बुझ्न गाह्रो हुन्छ।
बोल्छ त नि हो त। अब कहिले आउने अरे त्यो कुरा?
अब 5-6 महिनापछि हिजो बिहान फोन हानेको त मैले अनलाइनबाट फोन हान्छु।
ए ओके।
अस्ति नै पहिला थाइल्यान्ड गएर आऊँ, थाइल्यान्ड गएर आएर अनि जापान गएपछि कुन देशमा जाने हो चोइस गरेपछि त्यो देशमा भिजा फटाफट आउँछ अरे। अनि हिजो बिहान फोन हाने, अब तिमी र म भेटाउने भयौँ के अरे 2-4 महिनापछि भनेको, don't worry 5 or 6 no more
No more, okay.
भन्यो। अनि जापान त जाने कि नजाने बा भन्यो मलाई। जापानमा हानाहान छ, मान्छे धेरै मरिया छन्, क्या दियो भने मैले, म त्यहीँ आउँछु, त्यहीँ आएपछि थिङ्किङ गरौँ दुइटाले कुन देश जाने हो, थिङ्किङ गरौँ अनि त्यहीँ जाऊँ।
जापानमा त्यस्तो हानाहान त छैन। जापानमा बरु भुइँचालो सुइँचालो अस्ति 7.5 को गएको, भागाभाग त भएको।
त्यही भएर मान्छे धेरै मरिया छन् अरे।
भूकम्प सुकम्प चाहिँ त्यहाँ गोरु गइरहेको छ, नत्र त्यस्तो हानाहान त भयो नि त्यता।
अब त्यहाँ आउँछु, दुइटाले थिङ्किङ गरेर अनि त्यहीँ जाऊँ।
सल्लाह गर्ने।
यो थाइल्यान्ड पनि भिजा डाइरेक्ट काठमाडौँबाट खोइ क्या हो थाहा भएन। हामी दिल्ली गयौँ, इन्डिया।
ए ओके।
इन्डिया गएर मोबाइलबाट भिजा मगाएको, 5 मिनटमै आएको।
तिनीहरू त फेरि त्यो गोरा दाइ क्यानाडा भएपछि तिनीहरूको त फेरि ड्याङडुङ हुन्छ कि, तिनीहरूको त खतरा पासपोर्ट हुन्छ नि त हजुरबा। हाम्रो पो भिजा दिनै मान्दैनन् क्या हाम्रो नेपाली पासपोर्टमा, तिनीहरूको त जता गए नि फ्री भिजा हुन्छ धेरै जसो देशमा त।
अब यसले भन्यो नेपाल सरकारले नदिएर हुन्छ, दिल्लीमा गएर मैले पासपोर्ट मगाएँ भने उठेर फटाफट आउँछ, किन डराउनुहुन्छ, म छु भन्छ गोरा। जहाँको भिजा भयो नि कुन देशमा जाने म एकैछिनमा निकालिदिन्छु भन्छ।
ए त्यो थाइल्यान्डको भिडियो हेऱ्यो नि त हिजो हामीले न, तर रमाइलो रमाइलो भएछ है तपाईँलाई।
ओ मेरो कार्ड क्या कताको यो कार्ड क्या यो हातमा रहेछ मेरो। अनि यहाँ नेपालीहरूले भने 1 लाखको ब्याङ्क ब्यालेन्स कागज चाहिन्छ भने 1 लाखको पेपर छोराले बनाएर ल्याइदियो, झोला हालेँ। गोराले भन्यो त पेपर छोड्दे, इन्डियाको पैसा 50,000 राखेर के साटेर त्यसलाई यहाँ क्यास राखिदिन्छु, क्यास भन्ने बित्तिकै राखिदियो भन्यो, ओके भन्यो।
क्यास राख्यो। औ।
अनि थाइल्यान्डको बोर्डरभित्र गयौँ होइन, अब पासपोर्ट दियौँ, पासपोर्ट उसले पनि दियो मैले पनि दिएँ। अनि त्यो आइमाईले मेरो अनुहारमा हेरिदिए, यो त मेरो हातै रहेछ क्या, थाहै भएन।
फेरि ए ओके।
अनि मैले यसो गरेँ, पासपोर्ट दिने बित्तिकै मेरो अनुहार हेर्ने बित्तिकै यो देखाएँ, यो देखाएको यसो लेख यस्तो गरिदिएँ, दुईवटालाई पठाइदिएँ।
लालाजी। ला।
न पेपर मागी न क्यास मागी, यो यसरी देखाउने बित्तिकै को त पस्यो।
यसको पावर हो यो।
यो देखाउने बित्तिकै यिनीहरू भाइरल रहेछन् भने थाहा भयो, यिनीहरू भिडियो हेरेर रहेछन्, भिडियो हेरेर रहेछन्, भिडियो हेर्ने बित्तिकै भित्र पसालिदिए जाऊ भनिदिए।
थाहा भयो। ओके।
अनि गोराले भित्र गएपछि बा अब यो इन्डियन पैसा यहाँ चल्दैन, पछि पछि बाँडो बस्यो उसैका पैसा सोचो क्या।
औ।
उसैले अब यहाँ देखाउन परेन भनेर पैसा मागेर मेरो पैसा लियो भनेर आफ्नो गोजी हाले भए नि हुन्थ्यो।
मेरो पैसा लियो राखेर हुन्थ्यो।
कति सोच्यो त्यहाँ पैसा हेर्छु भनिन, ठिकै गरी यो देखाइस्, तँलाई 25 मलाई 25 भने भागला आफैले।
लास्टै सुन। अँ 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 अँ
अनि त्यसरी लिएको मैले मागेको नि होइन, अर्का पैसा क्यारे माग्ने।
अँ तर मान्छे गुड क्या, अब घरै जाने टक्क दाल भात खाइदिने है, आनन्दले क्या टक्क।
सिगरेट धेरै नखाऊ बा, हामी संसार कति घुम्न छ, संसारले हामीलाई चिन्याहन् मान्याहन् सबै
तर हजुरबालाई सिगरेट त त्यो भिडियोहरूमा कमेन्टमा नि धेरैले हजुरबा सिगरेट छोड्नु त धेरैले भनिन्छन्।
धेरैले भनेहन्।
अँ
यही गोराले भन्छ तपाईँ केही भयो भने म नेपाल आउन्न, क्या नआउने, नेपालमा साथी कोही बनाएको छैन, बा कसैलाई बनाएको छैन, तपाईँ धेरै सिगरेट नखानुहोस्।
अँ अँ बिचरा
आज कतिवटा खानुभयो भने मैले ढाँटेर दिनभरि चारवटा ठिक गर्नुभयो थियो, हाँसो क्या।
अब यता खाएको छ 40वटा।
अनि खुसी भयो, धेरै बच्नुहुन्छ, धेरै घुम्न पाइन्छ। जापान थाइल्यान्ड मात्रै हो म कहाँ कहाँ पुऱ्याउँछु। पहिला सुरु भयो थाइल्यान्ड जापान जाम अनि कहाँ कहाँ घुम्ने।
पछि क्यानाडा नि लान्छन् होला त्यो दाइले है।
I hope last Canada also भनेछ।
ओके।
अनि क्यानाडामा गएपछि यो अमेरिका भए यो क्यानाडा हो, माझमा बोर्डर छ, ए वारिपारि जान आउन फेरि जाऊ, म फेरि घुमाइन्छु भनेछ।
अँ अँ अमेरिका त नजिकै भयो नि त बोर्डर।
त्यसले भनेछ नि first Thailand Japan, last I hope Canada also, don't mind don't worry पनि भन्छ। ओके बाबु, you are my big son भनेको बाबा भन्छ, खुस हुन्छ। त्यस्तो कुरा नि मैले त जिन्दगीमा पहिलो बार भेटाएको
अनि दामी हजुर दामी, त्यस्तो मान्छे भेट्नु म त तपाईँको मान्छे लक्की हो क्या हजुर। अब त्यस्तो राम्रो विदेशी साथी, अब यहाँ हाम्रो सम्राट दाई जस्तो साथी होइन।
हो त नि। सोमलाले म बुढो, सोमलाको बुढोले कम ख्याल गर्छ नि, हामीले घुम्दैन, बा खुवाउनुहुन्छ कि भने समाउन आउँछ।
के त्यो भाउजूले इभन सम्राट दाई मात्रै हुँदा नि कस्तो केयर गर्नुहुन्छ तपाईँको होइन।
औ धेरै केयर गर्छ।
यस्तो गजबको किस्सा रहेछ है हजुरबा, गजबको किस्सा, गजबको साथी। हजुरबा खोइ तपाईँको कार्ड थियो, यो कार्डको किस्सा के हो, यो कसरी बन्यो यो कार्ड?
यहाँ यो गोराले कानबाट तारा निक्लेको,
हो त नि, यो ट्याक्क स्क्यान गरेपछि तपाईँको युट्युब च्यानल खुल्छ भनेपछि
यस्तो जानेको है।
जानेको त नि अब।
यहाँ फोटो खिच्ने बित्तिकै भिडियो आयो। कोही रेस्टुरेन्टमा खाना खाएर पैसा हाल्नु पऱ्यो भने यस्तो देखाउँछ नि, यस्तोमा हाल्यो पैसा चढ्ने,
अँ त नि, अब यो यस्तो केरे जस्तो छ, छेरे जस्तो छ है।
यस्तो छ, यसमा फोटो खिच्ने बित्तिकै भिडियो आयो।
हो त नि।
कोहीको पैसा चढ्ने, कोहीको भिडियो आउने। यो त देखाउनै परेन।
अहिले यो यस्तो त अहिले त वाइफाई जोड्नु पर्दैन नि, यस्तै यस्तै ट्याक्क खिचेपछि आफै जोडियो। इन्टरनेट चल्यो।
मलाई त काठमाडौँ लिन आइज भन्यो, काठमाडौँ गएँ। काठमाडौँ कसरी गएँ? अर्कै सम्राट काठमाडौँ रहेछन्, मलाई थाहा थिएन। अर्कै एउटा धर्म बन्नेले हिजो म चाँडो नै काम परेर काठमाडौँ आएँ दाइ, तपाईँ आउनुहुन्छ भनिन्। म सुतिरहेको थिएँ बिहान 6 बजे, आउने दाइ भने आउँछु भने भनिहालेँ। गोजीमा छामेको 1500 रहेछ जम्मा। मैले कसैसँग माग्दैन मागिनँ, छोरासँग मागे पनि दिन्थ्यो होला नि। अब के थाहा, बिहान निद्रा खोल्यो। अनि हाम्रो गाउँमा सुभाषको बस चलाइबल छ क्या, बस पोखरा काठमाडौँ। अनि त्यो बसमा मलाई पनि जानु मन लाग्यो, नयाँ बस रहेछ भनेर, हो भाइ टिकटको कति हो भनेको, अरूलाई 1700 1800 हो, तपाईँ भाइरल मान्छे पनि हो, तपाईँ बाका दाइ पनि हो, हामी पहाडी दाजुभाइ पनि हौँ, 1000 रुपियाँ तेलको खर्च दिए हुन्छ, हामी पुऱ्याइदिन्छौँ भने।
ए
ल हुन्छ भने 1000 रुपियाँ दिएँ। अनि अब बस पालक जानु पर्यो, केमा जाने नि?
केमा छ नि?
छोरालाई भन्यो भने लैदिन्थ्यो होला, मलाई थाहै भएन। अनि त्यही छोराले बसको टिकट दियो, बाउको स्कुटर दियो। ओ भाइ तिम्रो बसमा लगेर उकालिदेऊ, 200 दिन्छु भनेको, ओके भन्यो। अनि 200 दिएँ। अनि बसमा लगेर चढाइदियो। यी मेरा दाइ हुन्, तिमीहरूले भात खान्छ, मेरो दाइलाई नै भात खुवाउनु भन्दैछु। ओके, भातको पैसा पनि लाएन।
ओके, लान।
ड्राइभरहरूले माछा मासु जे खायो नि फ्री भयो। अनि 1200 1500 मान 1200को 300 र अनि म सिगरेट सुर्तीको त होस नै भएन। अनि उहाँ मल्लेको भन्ने त्यहाँ बस रोकेर खाना खान गयो। ड्राइभरले खलासीले यिनीहरूले खाना खुवाए, फ्री भयो। अनि त्यहाँबाट काठमाडौँ जाने बेला मैले के खोज्छु भनेर गोजीमा हात हालेको, सबैको नम्बर लेखेको बुक थियो, त्यसको याद आयो। बुक निकालेँ। सम्राट धरान जान्छु भन्थे नि, तैपनि काठमाडौँ छन् कि भनेर यसो हेरेको, त्यसैको नम्बर आयो क्या पहिला। अनि फोन हाने, ल बाबु कहाँ हुनुहुन्छ? म त काठमाडौँ आइपुगेँ भयो, म नि बसमा छु भने। होइन होला भन्नु। अनि म नि काठमाडौँको बसमा आउँदैछु भने। बसबाट झर्ने बेला के अरे इनड्राइभरको लाई फोन हान्न लगाउनुहोस् है त भन्यो। अनि बसबाट झरेँ। अनि धेरै नै आए, कहाँ जाने कहाँ जाने भने इनड्राइभर मोटरसाइकललाई बोलाएँ। अनि सम्राटको फोन लगाएँ, ल बोल भने दिएपछि अनि त्यति बोले, काठमाडौँ त्रिदेवी मन्दिरदेखि पिचबाट पारिपट्टि गल्लीमा भने आयो फोन। अनि त्यसले त्यहीँ ल भेट गराइदियो सम्राटसँग। उहाँ फोन हान्ने बोलाएको बहिनीलाई छोडिदिएँ। उनले एक रात बसेर पोखरा फर्कौँला भने बोलाइदिन्। सम्राटसँग त कति हुन्छ कति। अनि सम्राटसँग गएँ। अनि मोटरसाइकलको पठाउमा कति भनेको 180 भनेको थियो, लाख 200।
बास।
20 रुपियाँले के हुन्छ र, मलाई पुऱ्याइदियो उहाँ। अझ पैसा धेरै भए पो 100 पनि थपिदिन्थेँ। मसँग धेरै पैसा भयो भने 1-200 बढी पनि दिन्थेँ।
अब लिएर आएको छ 1500।
अब 100 र बच्यो छ, त्यसलाई दिएपछि पनि मैले सिक्रे खानु पऱ्यो।
हो। चुरोट।
सम्राटले दिन्छ कि दिनु के थाहा।
चुरोट खान त फेरि माग्ने कुरो नि हुन्न।
हिरो बनेर गएको छु, एउटा सिगरेट कसलाई माग्ने, गिजाउँछन्। त्यसलाई त्यो 100 बक्सी दिउँ भने नि मसँग पैसा भएन क्या। मसँग पैसा भए भए 1-200 बढी पनि दिन्थेँ, जान दिइरहेको छु। अनि दोकानमा गएर पहिला 100 रुपियाँको सिगरेट किनिहालेँ, 1500 सुधियो जसुकै होला। अनि सम्राटमा भेटमा होटलमा बसेँ। अनि होटलमा बसेपछि अहिले म एक्लै थिएँ, एउटा खाट भएको लिएको थिएँ कोठा, अब दुईवटा खाट भएको लिनुपर्ने भए म यहाँ सोध्छु भने त्यहाँ होटलमा सोधेको रहेछ। अनि सम्राटले भने, बा बुढो मान्छे यहाँ भित्रको खाटमा सुत्नुहोस्, मेरो सामान छ यहाँ, टेबल छ, म यहाँ सुत्छु। कहाँ त्यसरी हुन्छ र? त्यो तपाईँले कोठा लियो भन्दैमा खाट रोड्न पाइन्छ र? पाइँदैन। यहाँ चिट्टा हाल्ने, चिट्टा हालेपछि त्यो चिट्टा तान्ने जुन खाट पर्छ पर्छ।
पर्छ।
त यहाँ म यहाँ भन्न नि परेन। क्यारे लेख्ने भने कापी कलम मसँग थियो। रा यसको रामे रामे दुईवटा अङ्क मात्रै हुन्छ, चिट्टा तानियो भने।
रामे।
अनि मलाई लेख्न लगाएपछि यसमा नि रा लेखेँ पोको पार्ने, यसमा नि रा लेखेँ। मे भनेपछि त उल्टा तान्छ फेरि, दुइटामा रा रा लेखेँ। अनि पोको पारेर राखेँ, ल तान्न भाइ, जुन यो रा हो यो मे हो, रामे लेखेको छ, जुन तान्ने नि तान। अब उसले यसो गर्दा गर्दा तान्यो, तानेर
तपाईँलाई थाहा दुइटैमा यही छ।
तान्यो, के रहेछ रा हो त्यहीँ त भने यो हेरौँ, एउटाले हेर्नु त पुगिहाल्नु, कहाँ दुइटाले हेर्छन्, चार पाँचजना खेलेको र तास
अनि त्यही भयो।
भने। अनि त्यो काठमाडौँ बसिन्जेल त्यही खाटा रोड्नै पाइएन क्या। अब भाग्यले उहाँ दियो छ, अनि यहाँ सुत्छु भने पाइयो पाइएन।
अनि
8-9 दिन बस्यौँ त्यही घाटा। सर्ने कुरो नि भन, उसले म त्यहाँ सर्छु नि भन, अब भाग्यले भइदियो। कस्तो कमिटी दरबारमा गइयो, भाषणमा गइयो, सुजितासँग चिलपिलमा गइयो, ठुल्ठुलो ठाउँमा सम्राटले पुऱ्याइदियो।
चिलपिलमा चिलपिलमा जस्तो लाग्यो, म पनि गएछु।
हो, सम्राटले भनेको सुन्थेँ। उहाँ गइयो, त्यो भुन्टेको चिसो नि भाषणमा पनि बोलियो, थाइल्यान्डको बारेमा पनि बोलियो, जहाँसुकै पुग्यो। यो सम्राटसँग हिँड्नाले यो ठाउँमा आइपुगेँ है। बोलाएको त अर्कैले हो मलाई, धर्म बहिनीले काठमाडौँ बोलाएको। अब एक रात बसेर पोखरा फर्कौँला, दिनभरि काठमाडौँ हेरौँला भनेर गएको। सम्राटको फेला परे। 7-8 दिनसम्म त्यही चिलपिलले खानाको पैसा, होटलको पैसा जम्मै वहीँ बुझाउने, उनीहरूसँग गाडीमा हिँड्ने, बडो मजा आयो। 7-8-9 दिनसम्म जहाजमा
चिलपिलमा त्यो दाइ छन् नि, चिलपिलको दाइ, उहाँ
यहीँको लाचोक बन्दीपुरमा
बन्दीपुरमा क्याफे छ।
बाँसको छ अरे।
म पनि टक्क जाँदाखेरि एयरपोर्टमा पुरै यत्रो गाडी लिएर आएको थिएँ लिन। एयरपोर्टमा त्यो खतरा गाडी लिएर आएर कुरेर बसिरहेका बुढा, त्यस्तो जाति।
काठमाडौँमा एउटाको घर यहाँ छ अरे लाचोक,
एयरपोर्टै लिन आएका। उता कमेडी दरबारको
हो कमिटी दरबार, एउटाको यहाँ रहेछ घर, एउटाको बन्दीपुरमा बाँसै बाँसको छ अरे।
हो, ती चिलपिलका दाइ हुन् क्या ती।
मलाई बन्दीपुर आउनुभयो भने के अरे भेटौँ ल बा भन्थे। अनि सम्राटलाई मैले भनेको कहाँ जाने इच्छा छ, एकपालि ढोरपाटन भने, अनि एकपालि बन्दीपुर जाऊँ न भनेको, ल एकपालि जाउँला भन्नुभयो थियो। अब बुढी अहिले आएर युके लिएर गइन्, अब 4-5 महिनापछि आउँछु।
अब तपाईँ र म गाडी थियो, अब फेरि स्कुटरमा टाढाको बाटो अलिक सकिन्न हजुर।
स्कुटरमा त सकिनँ, कहाँ कहाँ
गाडी भए जानुहुन्छ,
बसमा त हुन्छ है,
बसमा त हुन्छ, अलि झा हुन्छ कि फेरि बसमा आएपछि आफ्नो तरिकाले हिँड्न पाइन्न।
पाइन्न। सम्राटको त आफ्नै गाडी छ र पो।
आफ्नै गाडी बसेर मजा थियो।
अनि बन्दीपुरमा आउनु होला भेटौँला भन्थे। अब सम्राट आएपछि जाने,
ल
सेफ हुन्छ क्या सम्राटसँग। हुन त खाना बस्न हामीसँग नि हुन्छ, भए पनि उसँग अर्कै सेफ हुन्छ क्या।
हुन्छ।
उसको गाडीमा टन्न गयो, उसको गाडीमा फर्केर आयो, कहीँ बस खोज्न परेन, झ्याउ भएन। ल अब कफी पनि चिसो भयो होला, गफ गर्नु।
कफी खानु। अब हामी दिउँसो भेट भइन्छ भन्ने नि त,
अब हामी दिउँसो भेटौँ नि।
भात सात खाएपछि दिउँसो भेट भइन्छ ठोक।
9:30 भयो, 10-11 बजे भेटौँ नि ठोक लालाजी।